यति बेला हाम्रो रेनुका भट्टराई आज देश छोडेर विदेश युके जाँदै हुनुहुन्छ। रेनुका भट्टराईकोलाई बिदाई गर्नका लागि हामी मिडियाकर्मीहरू यहाँ पुगिसकेका छौँ।
भयो कति
अस्मिता भन्दा बोल्न नै अप्ठ्यारो लाग्यो अनि माया माया हामी कुरा गर्दा माया माया नै भन्नुहुन्छ। अनि उहाँ मेरो लागि हुनुहुन्छ। प्रिय साथी हुनुहुन्छ, प्रिय सदस्य हुनुहुन्छ,
कस्तो डेन्जर कन्टेन्ट थियो फोन होइन
सायद आएका कुराहरू अस्मितालाई भन्नुहुन्छ,
अस्मिता र रेणुका
त्यो हुनाले पनि अब नामले सम्बोधन गर्न चाहिँ एकदम अप्ठ्यारो लाग्यो।
खिच्दै टाढो खिचेर गइसक्यो।
माया हो।
उहाँको मायाको त आफ्नो माया पनि आइसक्नु भएको छ। तपाईँको जीवनमा चाहिँ त्यो माया कहिले आउने? कहिलेसम्म आउने होला? एक दुईपल्ट फर्किँदा साथमा दुईजना आउने भयो।
ल्याइन्छ किन आउनु त? भर्खर सुरु भयो।
मायाले त सबै कुरा मलाई पनि माया भन्ने आइरहेको छ। खासमा चाहिँ अब हजुरलाई त उहाँले भनिसक्नु भयो बेला बस्नु त्यो कुरा थाहा पाइसक्नु भयो। खासमा चाहिँ यो कुराको रहस्य चाहिँ कहिले रिभिल गर्नुहुन्छ? केही भन्नुभयो होला कि प्राइभेट? आज भनिदिनु पऱ्यो खुसियाली क्षणमा र त्यो खुसियाली
कसको?
सायद हिजो राति एकदम लामो प्रतीक्षित कुरा गर्नुभएको होला।
उसमा
कहिले फोन भन्ने आशा गर्छ
कति तान्छ त्यो?
ल त।
हुन्छ। अब हामी जस्तो रेणुकाजीलाई चाहिँ होइन, अघि पनि मैले जोडिहालेँ, यो खुसियाली क्षणमा चाहिँ यति बेला चाहिँ सबभन्दा कसलाई सम्झिनु भएको छ? कसरी सम्झिनुहुन्छ त्यो छोरीको ठुलो सफलता आज लागिसक्यो, आफ्नो देशमा जाँदै
जुम हुन्न यो है, जुम हुँदैन यो।
किन नहुने?
हुनुहुन्छ, एकदम राम्रो उपलब्धि पनि हासिल गर्नुभएको छ।
हुन्छ।
कसरी सम्झिनुहुन्छ यति बेला परिवार?
कति बनाउनुहुन्छ भन्नु?
बाबुको सपना पहिला सुरु चाहिँ उहाँहरूका लागि
कति बनाउनु ल भन्नु? कति प्रेम गरेको चाहिँ
उहाँहरूको सपना नै
कुन अरे यो सानो नै हो नि त होइन?
अनि आज त्यो आएको छ, तर
मार्क 2 50 मार्क।
मिरर लेन्स होइन यो त, सबैले यही किन्नुपर्छ।
हजुर,
युट्युबको लागि त यही राम्रो हो कि,
कुन
कोकै पनि होइन।
सम्झिँदा चाहिँ एकदम सम्झिरहेको छु।
यो राम्रो तिम्रो नै यो क्या होइन,
6-7 महिना अब अहिलेसम्म
यो क्यामेरा राम्रो हो कि अहिले यो मिरर लेन्स हो।
ए अहिलेको खिच्न भएन हौ।
दुईटा भयो बिस्तारै हाल्दै जाने कि किन हतार गर्ने?
मलाई त लास्टमा मलाई थाहा भयो, थाहै भएन कि।
म त एउटा आँखा रसाएको देखिहालेँ, यो आँखा किन रसायो?
तिमीले
कति अब 6-7 महिना भन्नुभयो उहाँले, टाढिँदै हुनुहुन्छ, त्यो कुराले पनि हो कि हावाले कि बहाना
अस्ति रश्मिका थाहा पाएछ, रश्मिकासँग मिलिसकेपछि
हावा हो या माया हो?
सुन्तला पनि
तर उहाँले पाएको सफलतामा पनि एकदम त्योभन्दा ठुलो खुसी पनि छ। अब बिहे गर्ने भनेको पनि भइहाल्छ कहिलेकाहीँ आँसु
यो परीक्षण कस्तो भयो भने किन आँखा रसाउनु भयो, फेरि यता पनि रसाउनु थालिहाल्यो। माया चाहिँ होइन, तर मैले तपाईँको आँखामा दर्शकहरूले पनि देख्ने तरिकाले आँखामा गफभरि आँसु आइसक्यो।
आइरहन्छ केटाहरूलाई।
होइन, यस्तो हुन्छ, अब म चाहिँ एकदम भएर मैले पढेपछि चाहिँ आँसु निस्केको उहाँले ल्याउनु भएको थियो, तर अब त लगाइहाल्छ। अनि परीक्षण पनि हो 6-7 महिना हुन त माया जाँदाखेरि भएको थियो। अनि अझै हामी झन् कति हामी देख्दै देख्दै कति रसाउनु होला नि त। त्यो भएर चाहिँ अब धेरै समय फेरि टाढा भएको मन त लगाइहाल्छ। अनि तपाईँकै।
एकदमै निस्वार्थ मलाई साँचो माया गर्ने एकदम अब उनी साथीसँग टाढा हुँदा।
अब छ सात महिना अलिकति नजिक भएर दुःखहरू खुसीहरू सँगै नै साट्न पाइयो।